योजना बनाउने विषयहरू, बजेट बनाउने विषयहरू कस्तो हुन्छ भनेर भन्दा मलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ नि केही मान्छेहरूको प्रभाव हुन्छ नै। त्यो प्रभावका आधारबाट पनि नेपालमा बजेट विनियोजन भइरहेका हुन्छन्, योजना परिरहेका हुन्छन् भन्ने कुरो सबैतिर छर्लङ्ग छ, सबैले सुनिरहेको कुरो, कतिपय प्रसङ्गमा आइरहेका कुराहरू। त्यसैले नीति बनाउने ठाउँहरूमा, योजना बनाउने ठाउँहरूमा त्यहाँका मान्छेहरूको प्रतिनिधित्व हुनुपर्छ र त्यो प्रतिनिधित्व सही हुन सक्यो, त्यहाँको विकाससित जोडिएको मान्छे, त्यहाँको भूगोलसित जोडिएको मान्छे अथवा त्यहाँका मान्छेहरूका आकाङ्क्षा के हुन्, ती आकाङ्क्षा बुझेका मान्छेहरू सम्बन्धित ठाउँहरूमा हुन सक्यो भने अनि त्यसपछि न्यायोचित ढङ्गबाट बजेट विनियोजन गर्ने। फेरि यो त सानो देश हो नेपाल, चाहिँ दुईवटा ठुला छिमेकीहरूको तुलनामा हामीले हेर्ने हो भने त जनसाङ्ख्यिक हिसाबबाट अथवा भौगोलिक हिसाबबाट त हामी सानो देश छौँ। त्यसैले यहाँ पहाड, तराई, हिमाल भनेर त्यत्रो धेरै ठुलो चाहिने एक किसिमको चाहिने हामीले द्वन्द्व गर्नुपर्ने पनि हुँदैन। किन भनेर भन्दा सर्टेन।